अहिलेसम्म शिक्षालाई मलाई लागेको हामीले विद्यालयभित्र दिइने शिक्षालाई शिक्षा भनेर परिभाषित सदनमा पनि गरिरहेछौँ, तर यसलाई अलिकति ब्रडली हेर्ने हो भने हैन, शिक्षा भनेको सिकाइ हो। यो घर परिवारबाट व्यवहारिक सिकाइ हुन्छ, विद्यालयहरूमा किताबको रिसर्चको सिकाइ हुन्छ, समुदायबाट समुदायमा कसरी कोएक्जिस्ट गर्ने समुदायको भ्याल्युजहरूको हुन्छ, मौलिक ज्ञानहरूको हस्तान्तरण हुन्छ। यो औपचारिक अनौपचारिक दुवै हुन्छ। र एकदम महत्त्वपूर्ण चाहिँ नि शिक्षा is a way for dignified living, it's a means of dignified living हैन। एउटा शिक्षित व्यक्ति त्यही हुन्छ जसले जो फर्स्टमा चाहिँ नि राम्रो ह्युमन बिङ बन्छ, दोस्रो ऊ रेस्पोन्सिबल सिटिजन बन्छ, र तेस्रो आफू र आफ्नो परिवारको लागि आफ्नै खुट्टामा उभिन सक्ने मान्छे हुन्छ हैन। यो आउटकम भयो यो। र त्यसकारण हामीले अब हाम्रो कामहरू हेर्दा काम कसरी केलाई प्राथमिकता, सबै कुरालाई प्राथमिकता दियो भने के पनि कुरा प्राथमिकता हुँदैन। भनेपछि अब हामीले कसरी यसमा अगाडि बढ्ने भन्दाखेरि हाम्रो पहिला धरातल के छ, हाम्रो डेटाहरू के छ, हाम्रो डेटा कुन स्टेटमा छ, हामीसँग के एभिडेन्स छ भनेर पहिला भयो। दोस्रो, हामीले जहिले पनि सरकारले यो गर्नुपर्छ, सरकारले यो गर्नुपर्छ भन्दै गर्दाखेरि समुदायबाट हामी टाढेको हो कि होइन, समुदाय समाजसँग पहुँच र त्यसपछि इन्भल्भमेन्ट, समाजको संलग्नतामा हामीले ध्यान दियौँ। र यो के भन्छ, यो दृष्टिले चाहिँ नि हामीले गरेका धेरैवटा कामहरू चाहिँ नि एक्सप्लेन गर्न सकिन्छ जस्तो लाग्छ होइन। र एउटा मन्त्रालयले, एउटा एक्जिक्युटिभ बडीले गर्ने भनेको ऐन पार्लियामेन्टबाट दिन्छ, त्यसलाई एक्सप्लेन गरेर हामीले नियमावलीमा ट्रान्सलेट गर्छौँ, निर्देशिका, मापदण्ड, त्यस्तै गरेर डिफ्रेन्ट लेयर्स अफ कानुन बनाएर हामीले काम गर्ने हो होइन। सो त्यसकारण कुन कुन कुरामा ग्याप छ, कानुनी ग्याप छ कि हामीले काम गर्ने तरिकामा ग्याप छ कि, त्यो आइडेन्टिफाई गरेर अगाडि जाने भयो। अगाडि बढौँ। Nice photo. यो महत्त्वपूर्ण स्लाइड छ है। यो 2059देखि 2081सम्म budget as a percentage of हाम्रो टोटल बजेट कति छ भनेर हामीले हेर्ने हो भने 2059देखि 2070, 2059देखि 2070 सालसम्म यसको अन एभरेज यसो हेर्दाखेरि 15% भन्दा धेरै छ। भनेपछि एक दशक अगाडि शिक्षामा ठुलो लगानी चाहिँ नि भएको छ। मुभ है। सो हामीले ओभरभ्यू गर्दाखेरि अब हामीले विद्यालय शिक्षा ल भन्दाखेरि विद्यार्थीहरूको पर्सपेक्टिभबाट, शिक्षकको पर्सपेक्टिभबाट र विद्यालय स्वयं होइन। विद्यार्थीहरूको पर्सपेक्टिभबाट हेर्दाखेरि हाम्रो भर्ना दर र जुन प्रश्न पहिला पनि उठेको थियो, ड्रप अफ रेट, रिटेन्सन रेटमा के भइरहेछ, त्यसको एनालिसिसमा के भइरहेछ होइन। विद्यार्थीहरूलाई टिकाउने साधनहरू दिवा खाजा अथवा सेनिटरी प्याड डिस्ट्रिब्युसन हो। हामीले यसपालिको यो भर्ना अभियानमा पनि सुरु गरेको एउटा र हामी सबैले मलाई लाग्छ कुरा गर्नुपर्ने शब्द चाहिँ नि गुणस्तर भन्ने शब्द हो होइन। शिक्षामा गुणस्तर इम्प्रुभ गर्नु पर्यो, तर त्यो गुणस्तर भनेको के हो, हामी सबैजना एउटै ठाउँमा आइपुग्यौँ भने त्यसपछि ठ्याक्क ट्र्याक गर्न सजिलो हुन्छ, अकाउन्टेबल बनाउन सजिलो हुन्छ र हामी सबैले कलेक्टिभली कुन पोइन्टमा चाहिँ नि अगाडि जाने कुरा सजिलो हुन्छ होइन। सो यो सिलसिलामा त्यसपछि ओभरअल हामीले जति पनि मैले अघि पनि तथ्याङ्क देखाएँ होइन, 2059देखि 2070सम्म शिक्षामा लगानी कम भएको होइन, मजाले लगानी भएको छ। त्यो अनुसार हाम्रो इनरोलमेन्ट रेट पनि बढेको छ, पहुँच बढेको छ, साक्षरताको रेट बढेको छ। तर यो विद्यालय शिक्षामा मात्र होइन, हाम्रो सिटिभिटीको शिक्षालयमा पनि, तपाईँको उच्च शिक्षामा पनि एउटा रेपिटेटिभ थिम चाहिँ के छ भन्दाखेरि यो अति दलीयकरण भयो र एकदम दलीयकरणले गर्दाखेरि जति आउटकम आउनुपर्ने हो त्यो चाहिँ आउटकम आएन भनेर चाहिँ नि ठम्याइयो होइन। यो कुरा महत्त्वपूर्ण किन छ भन्दाखेरि यो ऐनमा मात्र लेखेको होइन, मलाई जहाँसम्म लाग्छ 2063 सालको school as a zone of peace भनेर जुन डकुमेन्ट निकालेको थियो त्यहाँ पनि एकदम क्लियरली यो शिक्षालय चाहिँ नि दलीय हस्तक्षेप मुक्त हुन्छ भनेर लेखिएको कुरा हो। यो मैले इन्भेन्ट गरेको होइन, यो पहिल्यैदेखि रियलाइज गरेर मभन्दा अगाडिका पार्लियामेन्टेरियन्सहरूले पनि भनेको कुरा, यो लिपिबद्ध गरेको कुरा, मन्त्रालयले निर्देशिका निकालेको कुरा, त्यो मैले कार्यान्वयन गरेको हो, किनभने त्यो महत्त्वपूर्ण छ। शिक्षकको हिसाबमा हेर्दाखेरि अब त्यो लेखिया छ, म धेरै फोकस गर्दिनँ।
यसमा के के नीतिगत कामहरू, सेम विथ विद्यालय, अगाडि बढाउँ त हो। सो एउटा महत्त्वपूर्ण हामीले काम के गरेका छौँ भन्दाखेरि हाम्रो इमिस सिस्टममा हरेक विद्यार्थीको नामको अगेन्स्टमा नेसनल आइडेन्टिटी कार्ड छैन, युनिक होइन। हरेक विद्यालयमा साइनअप भएपछि एउटा युनिक आइडी आउँछ, त्यो विद्यार्थी अर्कोमा गयो भने फेरि अर्को युनिक आइडी आउँछ। त्यसकारण हामीले हाम्रो इमिस सिस्टम, त्यो आइएमआई सिस्टममा चाहिँ नि राष्ट्रिय परिचय पत्र जोडौँ भनेर त्यो यहाँबाट सबै डकुमेन्टेसन गरेर हामीले गृह मन्त्रालय एपिआई जडानको लागि पठाइ पनि सक्यौँ र यसपालिको नीति तथा कार्यक्रममा त्यो आइ पनि सक्यो। भनेपछि अब चाहिँ नि हामीले क्रमिक रूपमा हाम्रो एमिस सिस्टममा राष्ट्रिय परिचय पत्र जोड्छौँ। त्यो भयो भने तिन चारवटा कुरा हुन्छ, हामीलाई टार्गेटिङ गर्न अलिकति सहज हुन्छ। हाम्रा कुनै पर्टिकुलर एथनिसिटीबाट विद्यार्थीहरू ड्रप आउट भइरहेछन् कि कुनै पालिकाबाट ड्रप आउट भइरहेछन् कि कस्तो के, त्यो तथ्याङ्क निकाल्न हामीलाई सजिलो हुन्छ। दोस्रो, हामीले सुरु गरेको चाहिँ नि पुस्तक पुनर्प्रयोग। अहिले हामीले 3.84 अर्ब यसमा खर्च गर्ने रहेछौँ होइन। लास्ट इयरको बजेटमा 3.6 जति थियो। भनेपछि यदि हामीले पुस्तक पुनर्प्रयोग गरेर युज गर्ने हो भने चाहिँ नि यसबाट हामीले ठुलो रकम बचाउन सक्छौँ र त्यो रकम चाहिँ नि विद्यालय शिक्षामा नै युज गर्न सक्छौँ भनेर त्यो भयो। करियर काउन्सिलिङको हामीले कार्यक्रम सुरु गरिसकेका छौँ। यसपालिको बजेटमा हामीले बजेट राखेको पनि छौँ। यो त्रिवीबाट खास एक लेभलको सुरु पनि भइसक्यो। सो यो चाहिँ राम्ररी पिकअप भएको छ। र यो समाजसँग पाठ्यक्रम मैले सुरुवाती चरणमा पनि भने नि होइन, हामीले शिक्षालाई कसरी परिभाषित गर्छौँ त्यसले चाहिँ नि हाम्रो धेरैवटा दिशा दिएको छ भनेर। यदि हामीले शिक्षालाई घर परिवारबाट सिक्ने शिक्षा पनि दिन्छौँ भने हाम्रो होमवर्कहरू एकदम धेरै भयो, हाम्रो करिकुलम एकदम डेन्स भयो भने हाम्रो औपचारिक रूपमा घर परिवारबाट सिक्ने, समाजबाट सिक्ने शिक्षा एकदम कम हुन्छ। सरी, एकदम डिस्ट्र्याक्सन भयो है।
साधनहरू ठिक नभइसकेर है कि?
ओके, त्यसकारण यो समाजसँग पाठ्यक्रम एकदम महत्त्वपूर्ण प्रोग्राम हो, जसबाट चाहिँ नि हामीले श्रम बजारसँग अहिलेसम्म हाम्रो करिकुलम डेभलपमेन्ट प्रोसेसमा श्रम बजारको इनपुट लिने हाम्रो प्रोसेसमै नरहेछ होइन, त्यो प्रोसेस पनि जोड्न खोजेको छ। त्यसपछि अभिभावकहरूले पनि फिडब्याक दिन पाओस्, यो करिकुलममा चाहिँ नि 1 2 3 4 यो भइरहेछ, यो भइरहेको छैन भनेर। र हाम्रो जुन घेरा अफ विज्ञहरू छ त्योभन्दा पनि ठुलो घेराबाट चाहिँ नि फिडब्याक लिन सकोस् भनेर समाजसँग पाठ्यक्रम हामीले लन्च गरेका छौँ। त्यसपछि दिवा खाजालाई थप प्रभावकारी बनाउन के गर्न सकिन्छ भनेर हाम्रोमा रिसर्च यो टियुको सेरिटले धेरै गर्नुभएको छन् होइन। उहाँहरूले कुन लेभलमा डिटेल स्टडी गर्नुभएको छ भने कस्तो दिइरहेछ पनि स्टडी गर्नुभएको छ र के भन्छ सिटी सेन्टर नजिक अथवा बाहिर जाँदाखेरि कस्तो त्यो लेभलको डिटेलहरू उहाँहरूले काम गर्नुभएको छ। र त्यही अनुसार हामीले हाम्रो पिआइएम पनि, प्रोजेक्ट इम्प्लिमेन्टेसन म्यानुअल पनि त्यसमा त्यो उहाँहरूको सिकाइ पनि इन्टिग्रेट गर्छौँ। त्यसपछि एनइबीबाट गते लेभलमा क्यालेन्डर आएको छ। क्यालेन्डर यो एउटा एकदम मेरो हृदयको नजिकको विषय हो। तालिका बनायो भने बल्ल हामीले एउटा प्रिडिक्टेबल बाटोमा चल्न सक्छौँ भन्छ। सो एनइबीले गतेको लेभलमा तालिका निकालेछ। एनइबीको बोर्डमा टियुको परीक्षा नियन्त्रक पनि अरू पनि हुन्छ भनेपछि त्यो तालिका अनुसार एमइसीको तालिका पनि अपग्रेड भएको छ। त्यसैले अब वेट पिरियड 8-9 मन्थ्सको साटो घटेको छ होइन। त्यही अनुसार टियु र पियुले पनि यो उहाँहरूको जुन 21 को बैठकपछि नयाँ क्यालेन्डर पनि उहाँहरूले पनि निकाल्नुहुन्छ। उहाँहरूको ब्याकलगको कहिले प्रिन्ट गर्ने, उहाँहरूको एक्जाम नभइरहेको कहिले प्रिन्ट गर्ने, त्यो पनि उहाँहरूले तालिका निकाल्नुहुन्छ होइन। त्यसपछि हामीले यो चाहिँ नीतिगत रूपमा काम गरेको राष्ट्रिय परीक्षा बोर्ड जुन हाम्रो सहसचिवज्यू सुमनजीले लिड गरिरहनुहुन्छ त्यो अन्तिम चरणमा छ। राष्ट्रिय परीक्षा बोर्डको निर्देशिका महत्त्वपूर्ण किन छ भन्दाखेरि त्यसको लिगल बेसिस एकदम साउन्ड छैन होइन। त्यहाँ एउटा के भन्छ मन्त्रालयको के भन्छ पत्रको आधारमा अथवा रिटायर गरिसकेका ऐनहरूको आधारमा छ। र यसले राष्ट्रिय परीक्षा बोर्ड त पहिला परीक्षा नियन्त्रण कार्यालय र हाई एचएसएबी जोडेर बनेको हो नि त। भनेपछि यो निर्देशिकाले चाहिँ अर्गनाइजेसनल रिफर्ममा पनि सहयोग गर्छ, यो पनि अन्तिम चरणमा छ। त्यसपछि बङ्गलादेश, यो त धेरैचोटि सदनमा पनि उठिसकेको, समितिमा उठिसकेको, यो मैले बोलिनँ, यो बङ्गलादेशमा पढ्न जाने विद्यार्थीहरूको हकको। तर कुन कुरा समितिमा पनि उठेन र यहाँहरूलाई जानकारी पनि नभएको चाहिँ नि मलेसियाको केसमा पनि त्यही नै भएको थियो। एकजना विद्यार्थी जानुपर्नेमा अर्को विद्यार्थीको नाम आएको थियो। त्यो चाहिँ नि परराष्ट्र मन्त्रालयसँग हामीले समन्वय गरेर त्यो फिक्स पनि गऱ्यौँ।
शिक्षामा राजनीतिक दलीय राजनीतिकरण हुनु हुँदैन भनेर यो मान्यता हो, यो मेरो अन्तिम साससम्म मैले नछोड्ने एजेन्डा हो। यो अहिलेसम्म के कतिको प्रगति भएको छ यो तपाईँहरूले हेर्न सक्नुहुन्छ। के यो प्रगति चित्त बुझ्दो छ? पटक्कै छैन, यो चित्त बुझेको छैन, तर यो सुरुवात हो र यो गर्नुपर्ने काममा छ। यो काम गर्नको लागि सबैजनाले सहयोग गर्नुभयो भने यो एक्सपिडाइटेड वेमा हुन्छ। यो गर्नुपर्ने काम यो एउटा एन्टिटीको मात्रै हो भन्यो भने चाहिँ नि यो गाह्रो हुन्छ र त्यो गाह्रोले गर्दाखेरि हामी सबैजनाको एन्टायर समाजको हाम्रो विद्यार्थीहरूको शिक्षण पेसामा चाहिँ नि यसले मर्का पुर्याइरहेको हुन्छ होइन। हामीले निर्वाचन आयोगसँग तथ्याङ्क पनि मागेका छौँ, त्यो आउने आएको छैन है, त्यो आउने होपफुली प्रक्रियामा छ होला। त्यसपछि दोस्रो महत्त्वपूर्ण निर्णय थियो यो काज फिर्ता, ऐनले नटोकेको अथवा घातक रोग लागेको बाहेक चाहिँ नि काज फिर्ता तथ्याङ्क तपाईँहरूको अगाडि छ होइन। यसमा तिन चारवटा कुरा चाहिँ रहेछ। अहिलेसम्म हामीसँग ओभरअल मन्त्रालयमा यो हरेक इकाइले गर्ने भएपछि एकीकृत रूपमा कतिजना शिक्षक चाहिँ काजमा गए भन्ने तथ्याङ्क हामीसँग पूर्ण रूपमा नरहेछ। भनेपछि त्यो डेटाबेस पनि क्रिएट गर्नुपर्नेछ र कतिजना चाहिँ नि हाम्रो पालिकाहरूमा शिक्षा अधिकृत नभएको खण्डमा शिक्षकहरूलाई चाहिँ नि काजमा खटाउने चलन रहेछ। तर त्यो पालिकाको शिक्षा अधिकृतको पदपूर्ति गर्ने जिम्मेवारी फेरि प्रदेशको रहेछ। भनेपछि यो काज फिर्ता र यो अलरेडी इनफ दरबन्दी नभएको, स्थायी दरबन्दी नभएको केसमा भएको शिक्षकहरूलाई पनि एडमिनिस्ट्रेटिभ काममा खटाउँदाखेरि यसले शिक्षणमा इम्प्याक्ट पर्छ भनेर काज फिर्ताको लागि हामीले काम गरिरहेछौँ। प्रगति यहाँहरूसँग समक्ष छ। यसको सिलसिलामा हामीले सबै इकाइहरूलाई अपडेट गर्नु भनेर पनि हरेक दिन हामीले त टोली नै बनाएर अपडेट लिने र ताकेता गर्ने र नगरेको केसमा स्पष्टीकरण लिने चरणमा छौँ।